राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरू विरुद्ध दायर अदालतको अवहेलना सम्बन्धी रिट निवेदनमा सर्वोच्चले अन्य आदेश दिएको छ। अधिवक्ता अनुपम भट्टराईले दर्ता गराएको अदालतको अवहेलना निवेदनमाथि मंगलबार सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश द्वय मनोज कुमार शर्मा र नृपध्वज निरौलाको संयुक्त इजलासले फाइल र अन्य विवरण मगाउने आदेश दिएको हो। यो आदेशसँगै अब अवहेलना मुद्दा अघि बढेको छ। उक्त मुद्दा सुरुमा सर्वोच्च प्रशासनले उक्त रिट दर्ता गर्न अस्वीकार गर्दै दरपीठ गरेको थियो। पछि इजलासमा निवेदन पुगेपछि दर्ता गर्ने आदेश भएको थियो। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलका अनुसार इजलासले अन्य आदेश गरेको र के विषयमा भन्ने चाहिँ लिखित आदेशपछि मात्र थाहा हुने बताए। न्यायाधीश विनोद शर्माको इजलासले गत कार्तिक 27 गते रासोपाका सभापति रवि लामिछानेमाथि सहकारीको रकम हिनामिनामा अनुसन्धान प्रक्रिया भइरहँदा अदालतको गतिविधि विरुद्ध आन्दोलन गरी अदालतको अवहेलना गरेको भन्दै सो सम्बन्धी निवेदन दर्ता गर्न आदेश गरेको थियो। त्यसअघि सह रजिस्ट्रार अच्युत कुइकेलले रिट दरपीठ दर्ता गर्न अस्वीकार गरेपछि भट्टराईले त्यस विरुद्ध कार्तिक 21 गतेको इजलासमा निवेदन पेश गरेका थिए। सो निवेदनमाथि इजलासले दरपीठ बदर गरी अदालतको अवहेलना सम्बन्धी निवेदन दर्ता गर्न आदेश गरेको थियो। अवहेलना निवेदनमा विपक्षी राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय पदाधिकारी समेतले न्याय निरूपण प्रक्रियामा प्रभाव पर्ने गरी सभा गर्ने, न्यायपालिकाबारे तथ्यहीन र आधारहीन कुरा नागरिकमा फैलाउने लगायतका काम गरी स्वतन्त्र न्यायपालिकामाथि नागरिकमा भ्रम सिर्जना गर्ने काम गरेको दावी गरिएको छ। अवहेलना निवेदनमा रासोपाका संसदमा रहेका 20 सांसद विरुद्ध अधिवक्ता अनुप भट्टराईले अदालतको अवहेलना मुद्दा दर्ता गराएका थिए। अधिवक्ता भट्टराईले रासोपाका उपसभापति द्वय डीपी अर्याल र स्वर्णिम वाग्ले सहित बागमती प्रदेश सभापति डाक्टर अच्युतम लामिछाने, कार्यवाहक प्रवक्ता तथा सांसद मनिष शाह, सुमना श्रेष्ठ, विराज भक्त श्रेष्ठ, तोसीमा कार्की, सोभिता गौतम, अशोक कुमार चौधरी, असीम शाह र गणेश पराजुली विरुद्ध अदालतको अवहेलना मुद्दा दायर भएको हो। त्यस्तै सांसदहरू चन्दा कार्की, निशा डाँगी, बिन्दबासिनी कंसाकार, विनिता कठायत, लक्ष्मी तिवारी, शिव नेपाली, शिशिर खनाल, सन्तोष परियार र हरि ढकाल विरुद्ध पनि अदालतको अवहेलनामा मुद्दा दायर भएको हो। कार्तिक 2 गते रवि काठमाडौँबाट पक्राउ परेपछि उनीहरूले निरन्तर सडक आन्दोलन गरिरहेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले आज काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको छ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई काठमाडौँ ल्याउने तयारी भएपछि रासोपाका नेताहरूले काठमाडौँमा प्रदर्शन गरेका हुन्। रासोपा केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला सहित रासोपा नेता कार्यकर्ता र रविका समर्थकले माइतीघरमा प्रदर्शन गरेका थिए। उनीहरूले रविलाई रिहा गर्न माग गरेका छन्। पोखराको प्रहरी हिरासतमा रहेका रविलाई काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीसँग सम्बन्धित रहेर थप बयानका लागि काठमाडौँ ल्याउने तयारी भइरहेको छ। यसअघि रविलाई रूपन्देही जिल्ला सरकारी वकिल कार्यालयमा बयानका लागि लगिएको थियो। काठमाडौँपछि रवि लामिछानेलाई बयानका लागि चितवन पनि लैजाने तयारी थालिएको छ। रवि लामिछानेलाई काठमाडौँबाट पक्राउ पुर्जी जारी भइसकेकाले कास्कीबाट अब काठमाडौँ ल्याउने तयारी भइरहेको हो।
अपरिहार्य अवस्थामा जस्तो राउटे होला, चेपाङ होला, कमजोर महिलाहरू होलान्, अल्पसंख्यक होला, दलितहरू होलान्, जो सहज तरिकाले त्यहाँ पुग्न सक्दैनन्, त्यस्ताहरूको लागि चाहिँ त्यो हाउस परिकल्पना गरिएको थियो। अब यो प्रश्न कसले उठाइदिने त? यो कार्यकर्ताले उठाउने कि नेतृत्वले विवेक प्रयोग गर्ने कि संविधानका धाराबाट समस्याको समाधान निकाल्न खोज्छन् यहाँ मान्छेहरू? संविधानको धाराले समाधान दिने हो कि त्यो धारालाई विवेकसम्म प्रयोग गरियो भने अनि त्यसले समाधान दिने हो? जति बल गरे पनि मेलम्चीबाट पानी प्रवाहित भएन भने त सुनको जलप लगाए पनि राष्ट्रपतिले नै उद्घाटन गरे पनि पानी त खस्दैन नि त। जस्तो बेलायतको वेस्ट मिनिस्टरियल मोडलको संविधान नै हो हाम्रो यहाँको संविधान पनि। यसको जन्म नै बेलायतमा भयो भन्ने छ, तर बेलायतमा संविधानै छैन त, अनि फेरि कसरी चलिरहेछ त त्यो? भनेपछि यो त अभ्यासबाट, विवेकशीलताबाट, मैले कतिचोटि भन्ने पनि गरेको छु, वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्सबाट चल्ने सिस्टम हो। माइनस मोरल एन्ड इथिक्स यो सिस्टमले कामै गर्दैन।
अब सिस्टम हाम्रो वेस्ट मिनिस्टरियल, हामीहरू मान्छे इस्ट मिनिस्टरियल, पूर्वका मान्छे हो हामीहरू। पूर्वको मान्छे कस्तो हुन्छ भने ढोगी हुन्छ, पाखण्ड हुन्छ, ठगी गर्छ, मनमा एउटा कुरा राख्छ, मुखले अर्कै कुरा भन्छ। जतिसम्म मैले पूर्वका मान्छेहरूलाई चिनेको छु उनको जीवन दर्शन यही नै छ। डबल स्ट्यान्डर्ड हुन्छ नेपालीहरूको। आज पुतली सडकमा जाँदै थिएँ, एउटा मान्छे फेला पर्यो। प्रश्न के गर्यो भने रवि लामिछाने छुट्छ कि छुट्दैन होला? मैले पनि त्यो त म भन्न सक्दिनँ, नछुटाउने हिसाब चाहिँ जस्तो मलाई लाग्छ, तर छुट्ने नछुट्ने कुरा म भन्न सक्दिनँ भने मैले। छुट्नु पर्ने भन्नुभयो उहाँले। किन भने, किनभने उहाँ हिन्दू हो रे। अनि हिन्दू हो र उहाँ भने मैले, हिन्दू हो उहाँ। कसरी हिन्दू हुनुभयो? उहाँ टिको लाउनुहुन्छ। ल यसो हेरे उहाँले पनि टिको लगाएको रहेछ। अनि टिको लाउने बित्तिकै हिन्दू भइन्छ त? मैले टिको लगाएको छैन र म टिको लाउँदा पनि लाउँदिनँ, तर म हिन्दू हो। ल छुटौँ त भनेर हामी त्यहाँबाट छुट्यौँ। यस्तो छ, टिको लाउँदा हिन्दू हुने, टिको नलाउँदा हिन्दू नहुने, दौरा सुरुवाल लाउँदा राष्ट्रवादी हुने, कुर्ता सुरुवाल लाएपछि काङ्ग्रेस आई हुने, यस्तो सोचाइ छ। अब यसलाई पर्गेल्ने कसले त? म विदेशमा जाँदाखेरि अक्सर स्वदेशमा त अब राष्ट्रिय पोसाक भन्थे दौरा सुरुवाललाई, स्वदेशमा त लाइएन, कमसेकम विदेशमा जाँदा लाउने गर्नुपर्छ भन्ने हिसाबले विदेश जाँदाखेरि दौरा सुरुवाल बोकेर जाने मेरो यो अभ्यास भयो। सबभन्दा पहिला म कोरिया पुगेँ, चट्ट दौरा सुरुवाल लाएर कोगटीको दौरा सुरुवाल अनि त्यो अल्लोको कोट, तेह्रथुमको ढाका टोपी लगाएर निस्केँ। तलदेखि मान्छेमा हेरे साथीहरूले, यो लुगा त नलाउनु पर्ने डाक्टर साहब भने। किन यो लुगा लाउनु नपर्ने भने मैले, होइन यो लुगा लाउँदाखेरि त दरबारिया जस्तो देखिन्छ भने। छक्क परे म त, लुगामा पनि दरबार नदरबार भन्ने हुन्छ र? यो त विदेशको मामला पर्यो, कमसेकम यहाँ आउँदासम्म स्वदेशमा नगरे पनि यहाँ भइहालोस् भनेर मैले योजनाबद्ध नै लगाएको हो। यो दरबार हो कि होइन भनेर मैले लगाएको त होइन भन्ने कुरा भयो। त्यतिकै भयो, मन खिन्न भयो। दोस्रोचोटि म ब्रसेल पुगेँ, ब्रसेलमा पनि त्यही कुरा भन्छन्। अनि यहाँ चाहिँ के छ, दौरा सुरुवाल लगाउँदाखेरि यहाँको समस्या चाहिँ के हो त भने मैले, यहाँको समस्या के हो भने डाक्टर साहब, धेरै जसो हामीहरू यहाँ गैर कानुनी बसेका छौँ। यो दौरा सुरुवाल कोट टोपी लगाएपछि चाहिँ डिस्टिङ्क्ट देखिन्छ, त्यसकारण हामीलाई गाह्रो पर्छ, तपाईँसँग हामी हिँड्न सक्दैनौँ भन्ने। अब मैले हात उठाउनु पर्यो कि परेन? सौलमा एउटा कारण बताए, ब्रसेलमा अर्कै कारण बताए। सौलको कारण मलाई पूर्वाग्रहपूर्ण लाग्यो, ब्रसेलको कारण चाहिँ मलाई ग्राउन्ड रियालिटी आधारित जस्तो लाग्यो। त्यसपछि म विदेश जाँदाखेरि पनि दौरा सुरुवाल बोक्न छोडेँ। अब म के भएँ त? अराष्ट्रिय भएँ कि क्रान्तिकारी भएँ कि के भएँ त म?